नमस्ते साथीहरू, आज चाहिँ हामी ब्रिस्बेनबाट रोडबाट सनसाइन कोस्ट जान्छौँ पिकनिकको लागि। यो भिडियो चाहिँ धेरै राम्रो हुन्छ अनि अन्तिमसम्म हेर्नुहोस्। आज धेरै रमाइलो गर्नेछौँ। आज सबै सामानहरू लोड गरेछौँ अनि ड्राइभ गर्न रेडी भएछौँ। हामीले अब जम्मै थोक रेडी गरिसक्यौँ। अब हामी 1 hour 50 minute drive गरेर सनसाइन कोस्ट जान्छौँ। हामी हाइवे रिच गरौँ अनि हाइवेसँग हामी ड्राइभ गर्दैछौँ। अब हामी पिकनिक स्पटमा छौँ अनि हामी बार्बिक्यू गर्दैछौँ। यो पिकनिक चाहिँ धेरै रमाइलो भएको थियो ड्याममा मेरो साथीहरू अनि अर्का तिनवटा फ्यामिलीहरूसँग।
यही होला, यही छ छोरी अम्ब्रेला। अब चाहिँ त्यही अघिको ओत लाग्ने ठाउँ जानुपर्छ है के।
सेमी फाइनलमा आउट हुनुभएछ।
ल अलिकति ठुलो बनाउनु यसलाई, अब ठुलो बनाउनु, पछाडि सर, पछाडि सर, हुँदैन।
धेरै ठुलो हुन्छ।
हामी बार्बिक्यूमा चिकन पनि बनाउँदैछौँ। तिनीहरू दुईटा मेरो साथी हो। हाई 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 बाबा। Hello, bye bye. तिनीहरू मेरो साथी हो। यो चाहिँ ड्याम हो अनि यहाँ फोटो खिच्दैछौँ हामीहरू धेरै परिवारसँग। अनि रुखहरू छन्, पानी छ अनि मेरो बाबु पनि लिएको छु हामीले, मेरो क्युटी पाई। यिनीहरू मेरो साथीहरू। रइस, यो चाहिँ रइस हो, यो चाहिँ जुलियाना हो, ठुलो जुलियाना, सानो रइस। अनि कति वर्ष छ? कति वर्ष छ? 4.5. 4.5 हो रइस। अनि जुलियाना 6.5, अनि म 6.5 जस्तै हो। अनि भाइ, मैले भाइको बढी त सिक्ल घाम लाग्यो बल्ल। अघि पानी पर्ने जस्तै थियो नि, पानी पर्यो, बल्ल घाम लाग्यो, बल्ल बाहिर हेर घाम छ, बल्ल देख्नुभयो, बल्ल घाम आयो, बल्ल घाम आयो। किनभने हामीलाई घाम आएको छैन अनि पिर परेको थियो पिकनिक क्यान्सल हुन्छ भनेर। पछि हामी लुकआउट जाँदैछौँ, स्टिल पिकनिकमा हो, तर मजा हुन्छ जस्तै लाग्छ, त्यही भएर हामी गएको लुकआउट। कस्तो राम्रो फिल छ यो त। हामी घर जाँदैछौँ, पिकनिक सकिसक्यो, बाई।